अदालतले गरेको आदेशलाई, अदालतको प्रक्रियालाई राजनीतिक प्रतिशोध भन्न मिल्दैन।
हो।
राजनीतिक रूपमा मात्रै गरिएको हुन्थ्यो, अदालतभन्दा बाहिरको विषय हुन्थ्यो, त्यो गर्न मिल्थ्यो। उहाँहरूकै हस्ताक्षर कार्यक्रमले त अदालतमाथि नै उहाँले प्रश्न उठाइरहनु भएको छ। एउटा सभ्य समाजमा, रुल अफ लको समाजमा अदालतका आदेश प्रत्येक व्यक्तिले मान्नुपर्दछ र उहाँहरूले अदालतको आदेशको विरुद्धमा जुन हस्ताक्षर गरिरहनु भएको छ, यो चाहिँ एउटा पोलिटिकल कल्चरभित्र पर्दैन।
कलाकारहरू पनि जम्मो भिड लाएर गए त्यहाँ।
होइन, मान्छेले भिड लाग्ने कुरा त्यो पिपलको कुरा आफ्नो कुरा हो, तर नेतृत्व लिनेले यो कुरा सोच्नुपर्छ।
हो हो
अदालतको आदेशको पालना गर्नुपर्छ। अदालतको आदेश गलत भयो त्योभन्दा माथिल्लो तहले सच्याउँछ, त्यसका प्रक्रियाहरू छन्।
हो हो
तर जुन दिनसम्म त्यो आदेश रहन्छ त्यो दिनसम्म त्यसलाई मान्नुपर्छ। आफ्नो विरुद्धमा हुँदैमा नमान्ने, आफ्नो पक्षमा हुँदै मान्ने त्यस्तो हुँदैन। त्यसैले उहाँहरूको त्यो हस्ताक्षर अभियान चाहिँ नेतृत्वदायी वर्गले अदालतको आदेशलाई चुनौती दिने घुमाउरो पाराले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन काम गरिरहेछ त्यो दुःखदायक छ। आज लगभग 25-30 वर्ष हुन आँटिसक्यो, अहिलेसम्म उहाँले किन कार्यान्वयन नगर्नु भएको रहेछ, त्यसको कारण के रहेछ?
हो
तर हामीले सुगौली सन्धिलाई हेर्ने हो भने सिङ्गो महाकाली नदी नेपालको पर्छ।
हो
स्वयं ओलीजीले महाकाली सन्धिको विषयमा संसदमा पेश हुँदाखेरि उहाँहरूले पनि एउटा अध्ययन गर्नुभएको छ।
हो
त्यो अध्ययनमा उहाँले नै प्रश्न के गर्नुभएको छ भने महाकाली सन्धि सीमा नदी हो कि होइन, महाकाली नदी पुरै नेपालको हो कि होइन, यस्ता प्रश्न उहाँले नै उठाउनु भएको छ।
हो
मान्छे अहिले आएर महाकाली नदीलाई एउटा बोर्डर रिभर मान्ने कुरा जुन त्यो चाहिँ ठिक थियो भनेर उहाँले भन्नुको अर्थ चाहिँ उहाँले भारतलाई रिझाउने कामभन्दा अरू केही पनि होइन। यदि संविधानले यी व्यक्तिहरूले राजनीति गर्न हुँदैन भनेर रोक लगाएको छ भने ती रोक लगाउने व्यक्तिले राजनीति गर्न पाउँदैनन्। तर संविधान र कानुनले नै पनि रोक लगाउन पाउँछ कि पाउँदैन यो अर्को पाटो हो। अहिलेको सन्दर्भमा संविधान र कानुनले राष्ट्रपति भएको व्यक्तिले राजनीति गर्न पाउँदैन भनेर रोक लगाएको छैन। यो कुलिङ पिरियड एकदमै जरुरी छ, किनभने ब्युरोक्रेसीमा बस्ने अनि रिटायर हुनसाथ संवैधानिक निकायहरूमा जाने या विभिन्न निकायमा जाने जुन किसिमको प्रवृत्ति बढेको छ त्यो एकदमै गलत प्रवृत्ति हो।
हो हो हो
सरकार परिवर्तन भइरहन्छ, त्यो ब्युरोक्रेसी परिवर्तन, ब्युरोक्रेसी भनेको चाहिँ स्थायी सरकार हो। त्यसले ब्युरोक्रेसीमा बस्ने व्यक्तिहरूले कार्यपालिकाको प्रभावमा, दबावमा काम नगरून्, उनीहरू साँच्चीकै कानुनभित्र बसेर काम गरून्, निष्ठापूर्वक काम गरून् भन्नका लागि कुलिङ पिरियड राखिएन भने एक किसिमको एक्जिक्युटिभ बडी र ब्युरोक्रेसीको नेक्सस कनेक्सन सुरु हुन्छ र त्यसले मुलुकमा राम्रो परिणाम दिँदैन।
हो हो
त्यसैले संसदमा छलफल भएको दस्तावेजलाई संसदीय प्रक्रियाभन्दा बाहिर गएर कसैले पनि परिवर्तन गर्न पाउँदैन।
हो
एउटा त्यो गर्नु भनेको संसदको गरिमामाथि, संसदको विशेषाधिकारमाथिको प्रहार हो।
हो
यस्तो काम गर्ने को हो भन्ने व्यक्ति पहिलो त त्यसको लागि त्यो समितिको सभापति जिम्मेवार हुनुपर्छ र अरू कसले गरे, त्यहाँ सचिवहरू मिलेका छन् कि कर्मचारी मिलेका छन्, को मिलेका छन्?
हो। होइन, अहिले मिडियामा त आइरहेको थियो नि, सचिवहरूले शीर्ष नेताहरूलाई लबिङ गरेर चाहिँ यो कुलिङ पिरियड चाहिँ जसरी पनि हटाउनु पर्यो भन्ने हिसाबको कुराहरू आइरहेको थियो।
होइन, मिडियामा आउनु मात्रै मिडिया न्यायपालिका होइन र सत्य तथ्य पत्ता लगाएर ती मानिसहरूमाथि कारवाही गर्नु, कानुनको दायरामा ल्याउनुपर्छ।
हो हो
त्यसले यो चाहिँ अहिले संसदको विशेषाधिकारमाथिको प्रहार हो, डेमोक्रेसीमाथिको प्रहार हो, रुल अफ लमाथिको प्रहार हो र सेटिङ गर्दाखेरि जे पनि हुन्छ भन्ने प्रवृत्तिको पराकाष्ठ हो।
हो हो।
त्यसले यस
डाक्टर साहबको चाहिँ यो जसरी प्रारम्भिक आदेश आएको छ, एक ढङ्गले फैसलाको प्रारूप आंशिक रूप भनौँ न, त्यसमा आम रूपमा यहाँको चाहिँ सहमति छ होइन? त्यसो भए हो
मेरो आम रूपमा सहमति छ। मेरो आम रूपमा किन सहमति छ भने माननीय न्यायाधीश सपना प्रधान मल्लले संविधानको जुन व्याख्या गर्नुभयो त्यो चाहिँ उपयुक्त व्याख्या गर्नुभयो, संविधानलाई प्रभावकारी बनाउने व्याख्या गर्नुभयो र ती व्यक्तिहरू ठिक छन् कि छैनन् भनेर संसदले जाँच्न पाउनु पर्दछ भन्ने व्याख्या गर्नुभयो। त्यसले संक्षिप्त आदेश आएको छ, संक्षिप्त भने पनि 20 पेज छ होइन।
हो हो हो
अब यसको फुल टेक्स्ट आउन बाँकी छ।
हो हो
अब फुल टेक्स्ट हेरिसके पछाडि धेरै कुराहरू थाहा हुन्छन्।
हजुर
तर अहिले आएको संक्षिप्त आदेशलाई हेर्दाखेरि मैले मेरो कुरा राख्नुभन्दा पनि अहिले मार्केटमा के कुरा आइरहेछ पहिला त्यसलाई राख्छु अनि म मेरो कुरा राख्छु।
हुन्छ
पहिले फैसला लेखनमाथि नै प्रश्न उठाए।
हो
कतिपयले के भने नि यो फैसलामा कता बहुमत हो कता अल्पमत हो बुझ्न सकिएन भने 52 जनाको जुन नियुक्तिको विषय थियो, संवैधानिक निकायमा बस्ने, कन्स्टिट्युसनल बडिजमा बस्ने त्यसका अध्यक्ष र पदाधिकारीहरूको नियुक्तिसँग सम्बन्धित थियो।
हो
त्यसले यो आफैमा पनि राज्यको उच्च तहमा बस्ने व्यक्तिहरूको नियुक्ति भएको कारणले आम नागरिकहरूको चासो हुनु स्वाभाविक हो।
हो
फैसला आइसके पछाडि कतिपयले फैसलामा चित्त बुझाएको अवस्था छैन। हामीले जुन किसिमको संवैधानिक परिषद बनायौँ त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री त्यसका अध्यक्ष, प्रधान न्यायाधीश,
हो, सभामुख
सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता, उपसभामुख 6 जना।
हो, उपसभामुख गरी 6 जना। हो
राज्यमा योभन्दा ठुलो पद भएका व्यक्ति कोही पनि हुँदैनन्।
हो हो
त्यसलाई किन त्यो जिम्मेवारी दियो भन्दाखेरि राज्यका संवैधानिक निकायहरूले राज्यको लागि काम गर्नुपर्छ।
हो
त्यहाँ नियुक्त गर्ने व्यक्तिहरू चाहिँ राइट पर्सन नियुक्त गर्नुहोस् है, त्यो तपाईँहरूको जिम्मेवारी हो भनेर यी व्यक्तिहरूलाई दिएको।
हो
अध्यादेश ल्याउन मिल्दैन यस्तो अवस्थामा भनेर सर्वोच्च अदालत बोलेन।
हो।
अत्यावश्यकीय अवस्थामा अध्यादेश ल्याउन पाइन्छ भने त्यसमा चारैजनाको, सबै पाँचैजनाको त्यसमा सहमति छ।
हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हालै सर्वोच्च अदालतको संवैधानिक इजलासले चाहिँ 52 जना संवैधानिक नियुक्तिमा जसरी 77 साल र 78 सालमा गरी दुई पटक भएको थियो, केपी ओली नेतृत्वको सरकारले त्यसमा रिट परेको थियो, नियुक्ति चाहिँ असंवैधानिक भयो, संसदीय सुनाइ बिना नै नियुक्ति गरियो भन्ने पर्दाखेरि सर्वोच्चले जुन ढङ्गले सदर गर्ने फैसला गरेको छ, त्यसले एक ढङ्गले आम रूपमा बहस सिर्जना गरेको छ अलिक यो फैसलालाई।
अब अहिले आएको चाहिँ संक्षिप्त आदेश आएको छ।
हो हो हो
संक्षिप्त भने पनि 20 पेज छ होइन। अब यसको फुल टेक्स्ट आउन बाँकी छ।
हो हो
अब फुल टेक्स्ट हेरिसके पछाडि धेरै कुराहरू थाहा हुन्छन्।
हजुर
तर अहिले आएको संक्षिप्त आदेशलाई हेर्दाखेरि मैले मेरो कुरा राख्नुभन्दा पनि अहिले मार्केटमा के कुरा आइरहेछ पहिला त्यसलाई राख्छु अनि म मेरो कुरा राख्छु।
हुन्छ
मार्केटमा दुई तिनवटा कुराहरू आए।
हो
एउटा चाहिँ यो फैसलाले समस्याको सम्बोधन गरेन, समस्या समाधान भएन भन्ने एउटा कुरा आयो।
हो हो
दोस्रो कुरा के आयो भने मुख्य रूपमा रिट निवेदनमा जे विषय उठाइएको थियो त्यो विषयमा यो फैसलाले बोलेन भन्ने अर्को कुरा आयो।
हो
र सँगसँगै आलोचकहरूले के भने भने न्यायाधीशले आत्मआलोचना पनि गरे, त्यो कुरा राम्रो भएन भन्नेसम्म पनि आए।
हो ढिलो त्यो आदेश आउँदाखेरि होइन, 4 वर्ष 5 वर्ष लगाए झन्डै 4.5 वर्ष जति भयो।
अनि कतिपयले फैसला लेखनमाथि नै प्रश्न उठाए।
हो,
कतिपयले के भने नि यो फैसलामा कता बहुमत हो कता अल्पमत हो बुझ्न सकिएन भने।
यस विरुद्ध पनि रिट पर्यो फेरि।
दर्ताको क्रममा होला, दर्ता भइसक्यो जस्तो मलाई लाग्दैन।
ए हो हो
त्यसले यो फैसला किन यति बेसी चर्चा र परिचर्चाको विषयमा छ भने 52 जनाको जुन नियुक्तिको विषय थियो, संवैधानिक निकायमा बस्ने, कन्स्टिट्युसनल बडिजमा बस्ने त्यसका अध्यक्ष र पदाधिकारीहरूको नियुक्तिसँग सम्बन्धित थियो।
हो
त्यसले यो आफैमा पनि राज्यको उच्च तहमा बस्ने व्यक्तिहरूको नियुक्ति भएको कारणले आम नागरिकहरूको चासो हुनु स्वाभाविक हो।
हो
फैसला आइसके पछाडि कतिपयले फैसलामा चित्त बुझाएको अवस्था छैन। तर यी समग्र पक्षमा मेरो दृष्टिकोण अलिक फरक छ।
हो
मेरो दृष्टिकोण के छ भने प्रधान न्यायाधीश र डाक्टर नकुल सुवेदी, माननीय न्यायाधीश डाक्टर नकुल सुवेदी दुईजनाको मूलभूत विषय उहाँहरू केमा फोकस गर्नुभएको छ भने त्यो बैठकको सूचना चाहिँ दियो कि दिएन, सभामुख, तत्कालीन सभामुख अग्नि सापकोटालाई बैठकको सूचना गयो कि गएन
सुवेदी। हो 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 संवैधानिक परिषदको बैठक आह्वान गर्दाखेरि।
हो। अब जुन दिन बैठक बस्यो 30 गते जस्तो लाग्छ मलाई, 30 गतेको बिहान 9 बजे बसेको बैठकमा जानकारी दिएको छ भन्ने संवैधानिक परिषदको भनाइ छ।
हो हो
स्वयं अग्निप्रसाद सापकोटाले पनि त्यो कुरा इन्कार गरेका छैनन्।
हो
तर त्यही दिनको 5 बजेको बैठकको सूचना उनलाई दिएको छैन भन्ने विवाद छ। एउटा पक्षको भनाइ बिहान 10 बजे बैठकमा आइसके पछाडि त्यो बैठकमा निर्णय भएपछि 5 बजे बैठक गर्ने भन्ने कुरा सहमति भएपछि त्यो सूचना भइहाल्यो नि भन्ने एउटा पक्षको भनाइ छ।
हो हो
अग्नि सापकोटाको भनाइ होइन, मैले लिखित रूपमा 48 घन्टा अगाडि पाउनुपर्छ भन्ने छ।
हो
विगतका अभ्यासहरूलाई हेर्दाखेरि संवैधानिक परिषदले बैठक बस्ने, त्यो बैठकमा निर्णय नभएर त्यसको बैठकको निरन्तर रूपमा बैठक बस्ने कामहरू गरेका थुप्रै उदाहरणहरू रहेछन्। त्यसले गर्दाखेरि बैठकको निरन्तरता भइसके पछाडि सूचना दिइरहनु नपर्ने उहाँहरूको अभ्यास रहेछ। अब मेरो चाहिँ यसमा मेरो विश्लेषण चाहिँ अलिक फरक के छ भने, हामीले जुन किसिमको संवैधानिक परिषद बनायौँ त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री त्यसका अध्यक्ष, प्रधान न्यायाधीश,
हो, सभामुख
सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता, उपसभामुख 6 जना।
हो, उपसभामुख गरी 6 जना हो।
राज्यमा योभन्दा ठुलो पद भएका व्यक्ति कोही पनि हुँदैनन्, होइन?
हो, यिनीहरूकै हालिमुहाली चल्छ होइन नियुक्तिमा।
अनि हामी त्यसरी त्यो शब्द प्रयोग नगरौँ। अर्थात् राज्यको लागि राज्यका टप मोस्ट निकायमा बस्ने व्यक्तिहरू हुन्।
हो हो
यी व्यक्तिहरूलाई किन त्यो जिम्मेवारी दियो भन्दाखेरि राज्यका संवैधानिक निकायहरूले राज्यको लागि काम गर्नुपर्छ।
हो
त्यहाँ नियुक्त गर्ने व्यक्तिहरू चाहिँ राइट पर्सन नियुक्त गर्नुहोस् है, त्यो तपाईँहरूको जिम्मेवारी हो भनेर यी व्यक्तिहरूलाई दिएको।
हो
भनेपछि मैले यति घन्टामा सूचना पाइनँ भन्ने कुरा चाहिँ त्यो गैर जिम्मेवारी कुरा, किनभने तपाईँलाई संविधानले ठुलो जिम्मेवारी दिएको छ।
ए हो
सूचना नपाए पनि तपाईँ आफैले मलाई किन सूचना दिएन, सूचना दिनुहोस्, म बैठकमा आउँछु भन्नुपर्ने चाहिँ तपाईँको कर्तव्य हो। त्यो बैठकमा भाग लिनुपर्ने तपाईँको कर्तव्य हो। तर तपाईँ के भन्नुहुन्छ, म बैठकमा भाग लिन्न भनेर तपाईँ मिडियामा बोल्नुहुन्छ।
ए
भनेपछि म बैठकमा भाग लिन्न भनेर बोल्नुको अर्थ त के भने तपाईँलाई बैठक छ भन्ने कुरो थाहा छ नि। भने तपाईँ संविधान र त्यत्रो ठुलो निकायलाई सहयोग गरिरहनु भएको छैन। कहिले म बिमारी भएँ भनेर बैठकमा नजाने, कहिले थाहा पाएन मैले थाहा पाएको छैन भन्ने भनिसके पछाडि राज्यको यति महत्त्वपूर्ण निकायमा बसेका व्यक्तिहरूले त्यो निकायलाई प्रभावकारी बनाउन र परिचालन गर्नका लागि आफ्नो कुरा पुरा नभएसम्म सहयोग नगर्ने,
आफै जिम्मेवार हुनुपर्ने तर नियतवश आलटाल गरेको जस्तो देखियो।
एक्ज्याक्टली त्यसले जिम्मेवारी वहन नगर्ने। अब यसरी जिम्मेवारी वहन नगर्ने व्यक्तिका विषयमा त्यो फैसलामा बहुमत या अल्पमत जसुकै होस्, त्यो फैसलामा अग्निप्रसाद सापकोटाले कसरी जिम्मेवारी वहन गर्ने, अर्थात् अग्निप्रसादको मात्रै कुरा नगरौँ न, त्यो संवैधानिक परिषदमा बस्ने प्रत्येक सदस्य या अध्यक्ष प्रत्येकको जिम्मेवारी के हो, उसले कसरी त्यो जिम्मेवारी पुरा गर्नुपर्दछ, त्यो संवैधानिक परिषदले कसरी जिम्मेवारी पुरा गर्नुपर्दछ, उसलाई मन लागे बैठक बस्यो भने, मन नलागे न त्यस्तो हो कि या त्यसको सर्टेन टाइममा बसेर रिभ्यू गरिरहनु पर्ने कि, यो विषयमा फैसलामा जुन रूपमा फैसला लेख्नु पर्थ्यो यो कुरा आएन। त्यो कुरा आइदिएको भएदेखि यसले जिम्मेवार बनाउने काम गर्थ्यो।
ए
त्यो जिम्मेवार बनाउने कुरा चाहिँ यो फैसलामा कहीँ न कहीँ चुक्यो भन्ने मलाई लाग्छ। यो विषयमा अहिले चर्चा परिचर्चा छैन।
यहाँनिर डाक्टर साहब जस्तो अब यो संवैधानिक परिषदको कुरा गर्दाखेरि फेरि त्यहाँ अब भन्नाले 5 जना भए पुग्ने र प्रधानमन्त्री सहित अध्यक्ष सहितको बहुमतले चाहिँ निर्णय गर्न सक्ने भन्ने हिसाबले जुन ढङ्गले अध्यादेश मार्फत अगाडि बढाइयो यो नियुक्ति प्रक्रिया, यो हिसाबले पनि जस्तो अब त्यति बेला अब राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना हुनुहुन्थ्यो, सभामुख अग्निप्रसाद सापकोटा हुनुहुन्थ्यो, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा। अब त्यो हिसाबले गर्दाखेरि अरू विपक्षी दलको नेता अब शेरबहादुर देउवा हुनुहुन्थ्यो, उपसभामुख इन्दिरा राणा मगर हुनुहुन्थ्यो, उहाँहरू बाहेक यो एक ढङ्गले यो अध्यादेश मार्फत गरिने काम पनि अलिकति अवैधानिक भयो भन्ने हिसाबले पनि चर्चा गर्छन्, कसरी हेर्नु?
त्यसमा सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले त्यो विषयमा आफ्नो निर्णयमा लेख्नु भएको छ। विगतमा हामीले अध्यादेशको बारेमा सर्वोच्च अदालतले के के निर्णय गर्यो, विगतको हाम्रो अभ्यास के थियो भन्ने कुरालाई विश्लेषण गरेर हाम्रो संविधानले पनि अध्यादेश कस्तो अवस्थामा जारी गर्नुपर्छ, कस्तो अवस्था जारी गर्न हुँदैन भन्ने क्लियर व्यवस्था गरेको छैन। यसको एउटा क्लियर व्यवस्था संविधानमा भइदिएको भए सजिलो हुन्थ्यो। र मूलत धारा 114ले अध्यादेश जारी गर्ने जुन अधिकार दियो, त्यो दिएको अधिकार चाहिँ एउटा ओपन स्पेस जस्तो भइदियो क्या।
हो
अर्थात् प्रधानमन्त्रीलाई अध्यादेश ल्याउन मन लाग्यो अध्यादेश आउने भयो, मन लागेन नआउने भयो, एकदमै स्वेच्छामा छोडियो।
हो
त्यो स्वेच्छामा छोड्दाखेरि चाहिँ यसको दुरुपयोग हुने कुरा चाहिँ देखियो। त्यसले यसको दुरुपयोग नहोस् भन्ने अवस्थामा बहुमत अब दुवै अहिले अब चारजना न्यायाधीशहरू, खास गरिकन सपना प्रधान मण्डलले यो विषयमा बोल्नु भएको छैन,
हो
प्रधान न्यायाधीश, सम्मानित प्रधान न्यायाधीश लगायतका अरू न्यायाधीशले बोल्नु भएको छ। त्यो बोल्दाखेरि अध्यादेश ल्याउने विगतका हाम्रा निर्णयहरू यी भए, त्यसमा यस्ता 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 मापदण्ड हामीले बनायौँ, तर अध्यादेश चाहिँ यस्तो अवस्था भयो भने अध्यादेश ल्याउन पाइन्छ, यस्तो अवस्था भएन भने चाहिँ ल्याउन पाइँदैन भनेर त्यसलाई एउटा सीमा तोकिदिएको भए अध्यादेशको दुरुपयोग हुँदैन थियो।
हो
त्यो सीमा नतोकिएको कारणले गर्दाखेरि अध्यादेश फेरि पनि आउन सक्ने या दुरुपयोग हुन सक्ने सम्भावना चाहिँ रह्यो। त्यसले यो फैसलाले त्यो दृष्टिकोण चाहिँ अपनाउन सकेको छैन भन्ने देखिन्छ। तर यहाँले भने जस्तो कतिपय मान्छेले त अझ के भन्यो भने संविधानमै संशोधन भयो नि यो त भनेर भन्यो।
हो। स्वेच्छाचारितालाई एक ढङ्गले
संविधानले संवैधानिक परिषदका सबै सदस्यहरूले नै बसेर सबैको सहमतिमा नै निर्णय गर्नुपर्दछ भन्ने व्यवस्था संविधानले गरेको छैन।
5 जना भयो कोरम पुग्ने है।
होइन, संविधानले के भन्यो भने सङ्घीय कानुनले व्यवस्था गर्नेछ भन्यो र योसँग सम्बन्धित ऐन पनि बन्यो।
हो
र त्यो ऐनले के भन्यो भने पहिलो प्रायोरिटी चाहिँ उहाँहरू जुन 6 जना संवैधानिक परिषदमा जो जो हुनुहुन्छ, जस्तो प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, विपक्षी दलको नेता र 6 जना हुनुहुन्छ, छवैजनाको सहमतिले मात्रै नियुक्ति गर्ने निर्णय गर्ने भन्यो पहिलो।
हो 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 उपसभा हो हो पहिलो चाहिँ
त्यसरी सहमति हुन नसकेमा पुनः सहमतिको लागि प्रयास गर्ने भन्यो।
ए
पुनः सहमति हुन नसकेमा उपस्थित सदस्यहरूको बहुमतबाट गर्ने भन्यो। सुरुको व्यवस्था यस्तो थियो, कानुनीको व्यवस्था, यो संविधानको व्यवस्था होइन।
हो।
त्यसैले कतिपय
भनेपछि गणेश तिमिल्सिना राष्ट्रिय सभाका अध्यक्ष, त्यति बेलाको तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयमा यो होइन अगाडि बढ्यो, नियुक्ति प्रक्रिया अगाडि बढ्यो 3 जनाको।
अब होइन, मैले कानुनी व्यवस्था के थियो भन्ने तपाईँलाई भनिरहेको छु। त्यसैले त्यो कानुनले पनि तिनवटा अप्सन दियो क्या। एउटा अप्सन सहमतिबाट गर्ने,
हो
सहमतिबाट भने फेरि सहमतिको लागि कोसिस गर्ने, कोसिस गर्दा नै भएन भने चाहिँ उपस्थित सदस्य सङ्ख्याको बहुमतबाट गर्ने, होइन।
हो
अब 6 जना मध्ये 6 छन् भने ती 3 भएर त बहुमत 4 जना चाहियो, होइन।
हो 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 हो
अब यो कन्टेक्समा जुन किसिमले अध्यादेश ल्याइयो त्यो अध्यादेश चाहिँ कुन कन्टेक्समा आयो भने एकातिर संसद विघटन भएको छ, संसद विघटन भएको अवस्थामा अध्यादेश आएको छ।
हो हो
मूलत अध्यादेश आउने त पार्लियामेन्ट नभएकै बेलामा आउँछ, पार्लियामेन्ट भएको बेलामा अध्यादेश आउँदैन।
हो हो हो
तर त्यो संवैधानिक परिषदका सदस्यहरूले एउटाले अर्कोलाई सहयोग नगर्ने यो अवस्थामा आएको छ।
हो
त्यसले अब यस्तो अवस्थामा अध्यादेश ल्याउन मिल्छ कि मिल्दैन भन्ने बारेमा अध्यादेश ल्याउन मिल्दैन यस्तो अवस्थामा भनेर सर्वोच्च अदालत बोलेन।
हो
अत्यावश्यकीय अवस्थामा अध्यादेश ल्याउन पाइन्छ भने त्यसमा चारैजनाको, सबै पाँचैजनाको त्यसमा सहमति छ।
हो।
अध्यादेश आउन पाउने कुरोमा यसमा विमति राखिएन।
पछि भन्नाले 78 वैशाख असार 10 गते भएको नियुक्ति 20 जनाको नियुक्तिलाई चाहिँ सबैले भन्नाले सदर गर्ने निर्णय गर्यो।
अनि म त्यसमा आएको छैन, मैले अध्यादेशको कुरामा आइरहेको छु।
हो हो
त्यसैले अध्यादेशमा क्वेसन खासै उठेन। अब क्वेसन कहाँनिर उठ्यो भनेदेखि अध्यादेश ल्याएर जसरी संशोधन गर्यो के हुँदाखेरि बहुमत हुने भन्ने अध्यादेशले के गर्यो भने उपस्थित सदस्य सङ्ख्याको बहुमत भन्यो,
प्रधानमन्त्री अध्यक्ष सहितको बहुमत हो अध्यादेशमा।
बहुमत भनेर भन्यो। अब यस्तो अवस्थामा त्यो किसिमले अध्यादेशमा परिवर्तन, अध्यादेश ल्याएर के कुरा बहुमत हुने के कुरा बहुमत नहुने भन्ने कुराको जुन निर्णय गरियो
हो
त्यो निर्णय गर्नु संवैधानिक थियो कि थिएन भन्ने कुराको जुन विश्लेषण आउनु पर्थ्यो त्यो विश्लेषण अब फुल टेक्स्टमा आउला, अहिले त्यसको विश्लेषण कम छ।
हो
अब कम भएको कारणले विश्लेषणै छैन भन्न चाहिँ मिल्दैन, होइन। त्यसलाई पछि फुल टेक्स्ट आइसके पछाडि हेरौँ।
म चाहिँ डाक्टर साहबको चाहिँ यो जसरी प्रारम्भिक आदेश आएको छ एक ढङ्गले फैसलाको प्रारूप आंशिक रूप भनौँ न, त्यसमा आम रूपमा यहाँको चाहिँ सहमति छ होइन? त्यसो भए हो
मेरो आम रूपमा सहमति छ। मेरो आम रूपमा किन सहमति छ भने जस्तो सपना प्रधान मल्ल, मान्य न्यायाधीश सपना प्रधान मल्लले के भन्नुभयो भने राज्यका निकायहरूमा नियुक्ति गर्नुपर्ने हुन्छ, नियुक्ति नगरिकन लामो समयसम्म त्यसरी बस्नु हुँदैन, किन राज्यले त काम गर्नु पऱ्यो नि।
हो हो हो
राज्यमा नियुक्त भएका व्यक्तिहरू ठिक छन् कि छैनन् भनेर जाँच्ने कसले भन्दा त संसदले हो।
हो
संसदीय सुनवाई भनेकै के हो भने ती नियुक्त भएका व्यक्तिहरू ठिक छन् कि छैनन् भनेर जाँच्ने हो। त्यो ठिक छन् कि छैनन् भनेर जाँच्नका लागि संविधानले कहिले पनि रोक लगाएको छैन।
हाम्रो कानुनले के व्यवस्था गरिदियो भन्दाखेरि कुनै कारणले संसदीय सुनवाई भएन भने 45 दिन पछाडि उनीहरू स्वत नियुक्त भएको मानिनेछ भन्यो।
हो
स्वत नियुक्त भए, तर संसद बसिसके पछाडि संसदीय सुनवाई गर्नलाई कानुनले रोक लगाएको छैन।
हो।
त्यसले माननीय न्यायाधीश सपना प्रधान मल्लले संविधानको जुन व्याख्या गर्नुभयो त्यो चाहिँ उपयुक्त व्याख्या गर्नुभयो, संविधानलाई प्रभावकारी बनाउने व्याख्या गर्नुभयो र ती व्यक्तिहरू ठिक छन् कि छैनन् भनेर संसदले जाँच्न पाउनु पर्दछ भन्ने व्याख्या गर्नुभयो। त्यसले मात्रै समस्याको समाधान निस्किन्छ।
तर कतिपयले चाहिँ फेरि कार्यकाल सकिन लाग्दाखेरि अब यो फेरि रिट जारी गर्दाखेरि उहाँहरूले हिजो गरेको कामहरूको अब के हुने त्यो भन्ने हिसाबले चाहिँ कार्यकाल सकिन लाग्यो भनेर त्यो आधार प्रस्तुत गर्नु चाहिँ त्यति बलियो आधार होइन पनि भनिरहेका छन् कि रिट खारेज गर्नलाई।
होइन, यस्तो होइन, यो त कसो आजको लागि मात्रै हुँदैन, अदालतको निर्णय त आजको कुरालाई मात्रै हुँदैन, भोलि पनि एउटा अभ्यास बस्छ नि।
एउटा नजिर हो यो त होइन।
त्यो अभ्यास पनि भोलि पनि कुनै कारणले संसदीय सुनवाई नभइकन कोही व्यक्ति नियुक्त भयो भने संसदले काम गर्न साथ, संसद स्थापित हुन साथ या पुनर्स्थापित हुन साथ, what ever, संसद रिज्युम हुन साथ संसदले टेस्ट गर्न पाउने भयो।
हो हो
त्यो टेस्ट गर्न पाउन साथ कुनै व्यक्ति गलत रूपमा आएको छ भने त उसलाई त नियुक्ति हुँदैन नि।
हो
त्यसले संसदको आफ्नो अधिकार जुन सुनवाईको, संसदीय सुनवाईको जुन व्यवस्था हामीले गऱ्यौँ, संविधानले गरेको संसदीय सुनवाईको व्यवस्थालाई पनि प्रभावकारी बनाउने मेकानिजमलाई चाहिँ सपना प्रधान मल्लको आदेशले चाहिँ संविधानलाई एउटा प्रभावकारी बनाउने काम गर्यो।
हो हो
त्यसैले मलाई उहाँले जुन आदेश गर्नुभयो त्यो आदेश एकदमै राम्रो आदेश गर्नुभयो। अब त्यो आदेशको विषयमा चाहिँ अझै बेसी व्याख्या आउन जरुरी छ, पछि अब फुल टेक्स्टमा पूर्ण पाठमा आउला भन्ने अपेक्षा।
पूर्ण पाठमा आउला भन्ने यहाँको अपेक्षा छ।
त्यसैले मैले समग्रतामा यो निर्णय मैले खराब देख्थिनँ, यो निर्णय मैले समग्रतामा ठिक निर्णय देख्छु म।
कतिपयले चाहिँ डाक्टर साहब फेरि अब दुई पटक संसद विघटन गरेको कुराले चाहिँ सर्वोच्चले असंवैधानिक भन्दै संसद पुनर्स्थापना गर्यो, तर अध्यादेश मार्फत यसरी नियुक्त भएको कुरालाई सदर गर्नु अलिकति मिलेन कि तारतम्य पनि भन्छन्।
होइन, त्यो यस्तो नि, संसद विघटन हुने कुरालाई अदालतले बोलिसकेका छ।
हो हो
त्यही भएर त यो विषयमा उहाँले के भन्नुभयो भने संसद त इलेक्सन पछाडि फेरि आउँछ, संसद त सधैँको लागि समाप्त हुँदैन नि, एउटा सर्टेन टाइममा संसद हुँदैन, तर संसद त तुरन्त आउँछ फेरि।
हो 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 हो
संसद आउन साथ त संसदले संसदीय सुनवाई गर्नलाई त संविधानले पनि रोक लगाएको छैन, कानुनले पनि रोक लगाएको छैन।
हो
संविधानको व्याख्या गर्दाखेरि संविधानलाई कसरी प्रभावकारी बनाउने भनेर व्याख्या गर्नुपर्छ।
हो
संविधानलाई कसरी अप्रभावकारी बनाउने, काम गर्नको लागि अप्ठ्यारो बनाउने या बाधा अवरोध सृजना गर्ने होइन कि प्रभावकारी बनाउने।
हो
त्यसले संसद रिज्युम हुनसाथ संसदीय सुनवाई गर्नुपर्छ भन्ने कुराले चाहिँ त्यो व्यवस्थालाई, संविधानको व्यवस्थालाई नियमित र प्रभावकारी बनाउँछ। त्यसले हो, उहाँले किन सपना प्रधान मल्लले आत्मालोचना भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो किन गर्नु भने यस्ता अभ्यासहरू दुनियाँमा अन्त पनि हुन्छन्, नेपालमा मात्रै भएको होइन।
हो
यहाँ चाहिँ उहाँले त्यो आत्मालोचना भन्ने शब्द प्रयोग गर्नु र खुबै आलोचना गरिएको छ।
हो हो
अब यो चाहिँ अब सबैका आफ्ना पर्सपेक्टिभ हुन्छन्, तर विदेशमा भएका अन्य देशमा भएका अभ्यासहरूलाई नहेरिएको, नबुझिएको या नजरअन्दाज गरिएको। अमेरिकामा यस्ता नजिरहरू छन्, न्यायाधीशहरूले आफ्नै विरुद्धमा आफैप्रति पनि असन्तुष्टि जाहेर गरेका, आफ्ना पहिलाका निर्णय बदलेका।
हो हो
तपाईँले अमेरिकन अदालतलाई मात्रै हेर्नुहुन्छ भने लगभग त्यो अमेरिकन अदालतको इतिहासमा 250 भन्दा बेसी निर्णय त पहिला भएका निर्णयहरू पछाडि बदलिएका छन्, खारेज गरिएका छन् अघिल्ला निर्णयलाई, होइन?
हो ए हो हो
र त्यहाँ जजहरूले लेखेका छन् मैले पहिला गरेको यो निर्णय यो यो कारणले गल्ती रहेछ भनेर आफैले आफैलाई आत्मालोचना गरेका छन्।
ए
पनि भएको छ,
मान्छे पुनरावलोकन हुन्छ कतिपय विषयहरू।
ईश्वर श्रीमानले आफ्नो एउटा नजिर बदल्नु भएको छ, नेपालमा पनि नभएको होइन। त्यसैले उहाँले आत्मालोचना भन्ने जुन शब्द राख्नुभयो यो चाहिँ के हो भन्दाखेरि हामीले एउटा लामो समय लगायौँ यो मुद्दा निर्णय गर्न, त्यसमा म दुखी छु भने यो एउटा यसलाई पोजिटिभली लिनुपर्छ, यसलाई नेगेटिभली लिने होइन।
हो
एउटा जजले रियलाइज गर्यो हामीले छिटो न्याय दिनुपर्ने कुरा छिटो न्याय भएन, त्यो रियलाइज गर्ने कुरा त यसलाई पोजिटिभली हेर्नुपर्छ।
हो
हामी कसैले पनि आफ्नो कमी कमजोरी महसुस गरेर आत्मालोचना गर्नु भने त्यो राम्रो कुरा हो, त्यो पोजिटिभ कुरा हो।
सकारात्मक पक्ष हो त्यो। हो
तर यसलाई हामीले मजाक बनाउने, उडाउने या आलोचना गर्ने कुराले त्यसले पोजिटिभ रिजल्ट निकाल्दैन। त्यसले मलाई के लाग्यो भने उहाँको आदेश छोटो भए पनि बहुतै राम्रो आदेश छ र त्यो आदेशले नै समस्याको समाधान गर्छ।
हो
अब प्रधान न्यायाधीश, सामान्य प्रधान न्यायाधीश र माननीय न्यायाधीश डाक्टर नकुल सुवेदीको लाई तपाईँले हेर्नुभयो भने, त्यो पढ्नुभयो भने नि धेरै राम्रोसँग लेख्नु भएको छ। जसरी अहिले बजारमा आइरहेको छ लेखाइ ठिक छैन भनेर मलाई त्यस्तो लाग्दैन।
ए
उहाँले बहुतै राम्रोसँग बहुतै विश्लेषण गरेर लेख्नु भएको छ। छोटो छ, अब धेरै कुरा त पछि आउँछ, उहाँले दिनुभएका आर्गुमेन्ट तर्कहरू पढ्दाखेरि कन्भिन्स होइन्छ। अब
तर उहाँहरू चाहिँ रिट जारी गर्नुपर्ने पक्षमा हुनुहुन्थ्यो रहेछ होइन?
उहाँले रिट जारी गर्नु होइन, उहाँहरूले एउटै टेक्निकल ग्राउन्डमा गर्नुभयो कि सूचना दिएको छैन भन्ने ग्राउन्डमा गर्नुभयो त्यहाँ।
ए, त्यही आधारमा चाहिँ
तर सूचनाको कुरा चाहिँ मेरो पर्सपेक्टिभ के हो भने त्यति ठुलो निकायमा बस्ने व्यक्ति आफू जिम्मेवार हुनुपर्छ। बिहान बैठकमा उपस्थित हुने या त्यसको जानकारी बेलुकाको मलाई छैन भन्ने यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो जिम्मेवारी बोध नगरेको कुरा हो, होइन?
अन्य न्यायाधीशहरूको तर्क चाहिँ यो थियो फेरि होइन?
त्यसैले जिम्मेवारी बोध गर्नुपर्छ। अब जहाँसम्म डाक्टर मनोज
मनोज कुमार शर्मा।
कुमार शर्मा र डाक्टर कुमार चुडालको जुन निर्णय छ त्यसमा उहाँहरूले के भन्नुभयो भने जब मिडियामा गएर म बैठकमा उपस्थित हुन्न भनेर कसैले भन्छ भने त्यो जिम्मेवारी बोध नगरेको हो।
हो हो
उहाँलाई थाहा छ, आफूलाई थाहा भइसकेपछि आफू जानुपर्छ।
हो
त्यो लेभलको व्यक्तिहरू त प्रोएक्टिभ हुनुपर्छ।
हो
त्यसले यहाँ बैठकको सूचना नदिएको भन्ने कुरा चाहिँ होइन, बैठकको सूचना दिएको छ, आफ्नो जिम्मेवारी पुरा नगरेको, जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने उहाँहरूको तर्क रहेको छ।
हो
दुवै तर्कहरू दुवै किसिमले तपाईँ कुन पर्सपेक्टिभले पढ्नुहुन्छ होइन, तपाईँ बायसबाट पढ्नुभयो भने त केही पनि लाग्दैन।
हो। तर कन्भिन्सिङ वेमा छ दुवै है।
दुवैको तर्कहरू कन्भिन्सिङ छ, तपाईँ इदर वे तपाईँ कन्भिन्स हुन सक्नुहुन्छ। तर मेरो पर्सनल आर्गुमेन्ट चाहिँ के हो भन्दाखेरि त्यो लेभलमा बस्ने व्यक्तिले सानातिना छिद्र देखाएर मलाई थाहा थिएन, म मिटिङमा जान्न, यस्तो भन्नु चाहिँ त्यो राज्यप्रतिको जिम्मेवारी, संविधानप्रतिको निष्ठा पालना नगर्नु हो। त्यसले अग्नि सापकोटाजीले संविधानप्रतिको निष्ठालाई जति हलुका रूपमा लिनुभयो र आफ्नो जिम्मेवारी बोध गर्नुभयो त्यो चाहिँ गम्भीर कुरा हो भन्ने मलाई लाग्छ।
हजुर, अलिकति विषयान्तर गरौँ। राष्ट्रिय राजनीतिमा फेरि अहिले कुलिङ पिरियड भन्ने विषयले संसद आम रूपमा राजनीति तातिरहेको अवस्था छ। सङ्घीय निजामती सेवा अध्यक्ष जसरी पारित समेत भइसक्दाखेरि अहिले यो बाहेक भन्ने शब्द, यो कुलिङ पिरियडै नराख्ने भन्ने कुराले एउटा चर्चामा आइराखेको छ। अब संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ, काङ्ग्रेस नेता पनि हुनुहुन्छ, उहाँमाथि ठुलो एक ढङ्गले आरोप आइरहेको छ, उहाँकै कमी कमजोरी मिलिमतमा सचिवहरूसँग मिलिमत यो गरेको भन्ने उहाँमाथि पनि एक ढङ्गले औँला तेर्सिएको अवस्था छ। यो कुलिङ पिरियड सम्बन्धी यो बवन्डर मचिएको छ डाक्टर साहब, कसरी हेर्नु भएको छ यसलाई?
अनि यो कुलिङ पिरियड एकदमै जरुरी छ, किनभने ब्युरोक्रेसीमा बस्ने अनि रिटायर हुनसाथ संवैधानिक निकायहरूमा जाने या विभिन्न निकायमा जाने जुन किसिमको प्रवृत्ति बढेको छ त्यो एकदमै गलत प्रवृत्ति हो।
हो हो हो
राज्यको निकायमा बसेर काम गरिसके पछाडि तपाईँले सर्टेन टाइमसम्म तपाईँले ब्रेक लिनुपर्छ, नत्र भने तपाईँ भोलि त्यो अर्को निकायमा म जान्छु भन्ने आशयले तपाईँले एक्जिक्युटिभ बढेका मान्छेहरूलाई उनीहरूलाई प्लिज गर्न थाल्नुहुन्छ, उनीहरूलाई रिझाउन थाल्नुहुन्छ, होइन?
हो हो हो। रातारात राजीनामा गर्ने, रातारात अर्को नियुक्ति लिने होइन?
त्यसले ब्युरोक्रेसीको स्वच्छता हुँदैन। सरकार परिवर्तन भइरहन्छ, त्यो ब्युरोक्रेसी परिवर्तन, ब्युरोक्रेसी भनेको चाहिँ स्थायी सरकार हो। त्यसले ब्युरोक्रेसीमा बस्ने व्यक्तिहरूले कार्यपालिकाको प्रभावमा, दबावमा काम नगरून्, उनीहरू साँच्चीकै कानुनभित्र बसेर काम गरून्, निष्ठापूर्वक काम गरून् भन्नका लागि कुलिङ पिरियड राखिएन भने एक किसिमको एक्जिक्युटिभ बडी र ब्युरोक्रेसीको नेक्सस कनेक्सन सुरु हुन्छ र त्यसले मुलुकमा राम्रो परिणाम दिँदैन, त्यसैले
हो हो, कर्मचारी नै नेता कार्यकर्ता जस्तो देखिन्छ है।
देखिन्छन्।
हो,
त्यसले त्यो कुलिङ पिरियड एकदम जरुरी छ।
तर यहाँ कमजोरी कहाँ भयो डाक्टर साहब? यो हल्ला भयो नि। अब राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा भन्नुहुन्छ तपाईँहरूलाई मैले छलफल गर्न दिएको होइन, म माथि किन प्रश्न उठाउने, जे पाए त्यही मिडियामा बोल्ने, अहिले समितिकै सभापति जिम्मेवार हुनुहुन्छ भने बोल्ने के छ आधार भनेर उहाँ जसरी हप्किनु भएको छ, हम्किनु भएको छ, अरूमाथि खनिनु भएको छ, तपाईँले देख्दाखेरि अब प्रतिनिधि सभापति पारित भइसकेपछि अहिले आएर त्यो बाहेक भन्ने शब्द कहाँबाट घुस्यो भन्ने हिसाबले चर्चा भइरहेको छ, कमजोरी कताबाट भयो?
अनि त्यसको जिम्मेवारी त समितिका सभापतिले लिनुपर्छ।
ए
संसदमा छलफल भएको दस्तावेजलाई संसदीय प्रक्रियाभन्दा बाहिर गएर कसैले पनि परिवर्तन गर्न पाउँदैन, एउटा शब्द झिक्न पनि पाउँदैन, शब्द थप्न पनि पाउँदैन।
हो हो हो
त्यो गर्नु भनेको संसदको गरिमामाथि, संसदको विशेषाधिकारमाथिको प्रहार हो।
हो
त्यो एकदमै सहनै नसकिने अनडेमोक्रेटिक प्र्याक्टिस हो।
हो
त्यस्तो किसिमको प्र्याक्टिस हुन्छ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन।
हो
यसले हाम्रो सिङ्गो शासन व्यवस्थालाई उपहास गर्छ। त्यसैले यस्तो काम गर्ने को हो भन्ने व्यक्ति पहिलो त त्यसको लागि त्यो समितिको सभापति जिम्मेवार हुनुपर्छ र अरू कसले गरे त्यहाँ सचिवहरू मिलेका छन् कि कर्मचारी मिलेका छन्, को मिलेका छन्?
हो होइन, अहिले मिडियामा त आइरहेको थियो नि, सचिवहरूले शीर्ष नेताहरूलाई लबिङ गरेर चाहिँ यो कुलिङ पिरियड चाहिँ जसरी पनि हटाउनु पर्यो भन्ने हिसाबको कुराहरू आइरहेको थियो।
होइन, मिडियामा आउनु मात्रै मिडिया न्यायपालिका होइन, मिडियाले निर्णय गर्ने होइन।
हो हो
मिडियाले सूचना दिन्छ, त्यो सूचना ठिक हुन पनि सक्छ, बेठिक हुन पनि सक्छ। त्यसमा त त्यो त सत्य तथ्य नै पत्ता लगाइनुपर्छ र सत्य तथ्य पत्ता लगाएर ती मानिसहरूमाथि कारवाही गर्नु, कानुनको दायरामा ल्याउनुपर्छ।
हो हो
त्यसले यो चाहिँ अहिले संसदको विशेषाधिकारमाथिको प्रहार हो, डेमोक्रेसीमाथिको प्रहार हो, रुल अफ लमाथिको प्रहार हो र सेटिङ गर्दाखेरि जे पनि हुन्छ भन्ने प्रवृत्तिको पराकाष्ठ हो।
हो हो।
त्यसले यस्ता विषयलाई यदि हामीले कानुनको दायरामा ल्याएर कारवाही गर्न सक्दैनौँ भने राज्यले काम गर्न सक्दैन, सरकारले काम गर्न सक्दैन। राज्य र सरकारको अस्तित्व र उपादेयतामाथि नै प्रश्न उठ्छ।
होइन, हाम्रा सांसदहरूले यो हामी के पास गर्दैछौँ, केमा ताली बजाउँदैछौँ भन्ने कुरा पनि त्यति पनि हेक्का राख्दैनन् रहेछन् भन्ने जस्तो पनि आशंका बढ्यो नि अहिले त, होइन यो कारण।
होइन, कोही कहिलेकाहीँ कस्तो हुन्छ भने समितिबाट समितिको प्रक्रिया पुरा गरेर पार्लियामेन्टमा गइसके पछाडि समितिले जुन रूपमा पारित गरेर पठाउँछ त्यसलाई विश्वास गरिन्छ, होइन।
ए हो,
कहिलेकाहीँ संसदमा यस्ता कुराहरू हुन्छन्। यसको
उहाँहरूले नहेरिकन नपढिकन पनि पास गर्नुहुन्छ।
मुख्य जिम्मेवारी त समितिले नै लिनुपर्छ।
हो
समितिले दिएको कुरामा केही गम्भीर विषय उठ्यो भने सबैले पढ्नुपर्छ, पढ्नु त उहाँको जिम्मेवारी हो, होइन।
हो
नपढिकन पास गर्नु हुँदैन।
हो
नपढिकन पास गर्ने कुराले त्यो संसदको भूमिकामाथि नै प्रश्न उठ्छ। तर यसको मुख्य जिम्मेवारी, त्यो कुराको विश्वास दिलाउने काम चाहिँ समिति र समितिका सभापतिको हो।
हो
त्यसले यसको सिङ्गो जिम्मेवार चाहिँ सभापति हुन्छ। म व्यक्तिको नाम लिन, को व्यक्ति को सभापति छन्, ABCD जो पनि हुन सक्छन्, चाहिँ सभापति लिनुपर्छ।
हो, तर जिम्मेवारी चाहिँ उहाँको हुन्छ है।
यो विषयमा तपाईँहरूले जुन कुराहरू मिडियाले उठाइरहेको छ त्यो कुरा जायज छ, तर मिडिया न्यायाधीश होइन।
हो,
मिडियाले भन्न साथ त्यही नै सत्य हो भन्ने कुरा चाहिँ हुँदैन।
हजुर। अहिले हालै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मदन भण्डारीको जन्म जयन्तीको अवसरमा, 74औं जन्म जयन्तीको अवसरमा महाकाली सन्धि ठिक थियो, तर कथित राष्ट्रवादीहरूले हल्ला गरे, देश बेचे, नदीनाला बेचे भनेर आरोप लगाए। अब महाकाली सन्धि पनि अगाडि बढाउँछौँ अथवा कार्यान्वयन गर्छौँ र पञ्चेश्वर परियोजना पनि हामी कार्यान्वयन गर्छौँ, अगाडि बढाउँछौँ भन्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नुभयो? यो महाकाली सन्धिको विषयमा एकदमै बहस विवाद भइरहेको छ आम नेपाली जनताबीच, एकदमले यो राष्ट्रघाती सम्झौता भनेर सडकमा पनि बेला बेला नाराबाजीहरू हुने गर्छ, तर प्रधानमन्त्री फक्क बोल्नुभयो कि यो विषय कसरी हेर्नु?
आज लगभग 25-30 वर्ष हुन आँटिसक्यो, अहिलेसम्म उहाँले किन कार्यान्वयन नगर्नु भएको रहेछ?
हो
त्यसको कारण के रहेछ? अहिले आएर एकाएक उहाँले यो कार्यान्वयन गर्छौँ, महाकाली सन्धि ठिक। अब महाकाली सन्धिको विषयमा मुख्य कुरा के हो भने महाकाली सन्धिलाई बोर्डर रिभर मान्यो।
हो हो
बोर्डर रिभरको अर्थ के हो भन्दाखेरि महाकाली सन्धिको बिचबाट आधी नेपालको आधी भारतको हुने भयो।
हो
तर हामीले सुगौली सन्धिलाई हेर्ने हो भने सिङ्गो महाकाली नदी नेपालको पर्छ।
हो
अब उहाँ स्वयं ओलीजीले महाकाली सन्धिको विषयमा संसदमा पेश हुँदाखेरि उहाँहरूले पनि एउटा अध्ययन गर्नुभएको छ।
हो
त्यो अध्ययनमा उहाँले नै प्रश्न के गर्नुभएको छ भने महाकाली सन्धि सीमा नदी हो कि होइन, महाकाली नदी पुरै नेपालको हो कि होइन, यस्ता प्रश्न उहाँले नै उठाउनु भएको छ।
हो।
मान्छे अहिले आएर महाकाली नदीलाई एउटा बोर्डर रिभर मान्ने कुरा जुन त्यो चाहिँ ठिक थियो भनेर उहाँले भन्नुको अर्थ चाहिँ उहाँले भारतलाई रिझाउने कामभन्दा अरू केही पनि होइन। उहाँ हिजोको आफ्नै अडान,
भन्नाले एक वर्षसम्म पनि भारतबाट निमन्त्रणा भएन, त्यही भएर रिझाएर भारत गर्न सफलता मिल्छ कि भन्ने आशले आशयले पनि त्यो बोल्नुभएको हुनसक्छ।
ती सब कुराहरू मलाई त्यो चासोको विषय होइन, तर सैद्धान्तिक कुरा गर्नुहोस् न। हिजो उहाँको जुन अडान थियो त्यो अडानभन्दा उहाँ धेरै टाढा गइसक्नुभयो।
हो
हिजो उहाँले उहाँका कतिपय गलत कुराहरूका बावजुद पनि मैले उहाँका दुई तिनवटा कुरालाई अप्रिसिएट गरेका थिएँ।
हो
महाकाली नदीमा उहाँले उठाएको इस्यु हुन त संसदबाट पारित भयो, त्यसमा मेरो एक किसिमको विमति थियो।
हो
लिपुलेखको सन्दर्भमा उहाँले उठाएका विषय र यो मुलुकलाई जातीय राज्य बन्न नदिनमा उहाँले लिनुभएको अडान, यी राम्रा कुरा थिए। तर उहाँका यी विभिन्न राम्रा कुराका बावजुद पनि अहिले आएर उहाँले हिजो आफूले जुन अडान लियो त्योभन्दा बाहिर गएर आफ्नो अडान जसरी परिवर्तन गरिरहनु भएको छ त्यसबाट ठुलो प्रश्न उठ्छ।
हो
अर्थात् महाकाली सन्धि ठिक थियो, म यसलाई लागू गर्छु भन्ने कुरा चाहिँ त्यो जुन लघुताभास उहाँमा देखिन्छ त्यो चाहिँ भारतलाई रिझाउने भन्दा अरू केही पनि होइन र हिजोको आफ्नो अडानभन्दा बाहिर जानु हो। यस किसिमको कार्यले उहाँको आफ्नै व्यक्तित्व नै यसले ह्रास गर्छ, उहाँमाथि नै प्रश्न उठ्छ।
ए त्यही माथि अब राष्ट्रपति भइसकेको मान्छे, मुलुकको सर्वोच्च पदमा पुगिसकेको मान्छे फेरि सक्रिय राजनीतिमा फर्कन्छु भनेर विद्यादेवी भण्डारीले घोषणा गर्नुभएको छ। कसरी हेर्नुहुन्छ? यसले गर्दाखेरि राष्ट्रपति गरिमा र आँच, गरिमामाथि आँच आउने विषय पनि कतिपयले उठाएछन्। यसलाई चाहिँ कसरी हेर्नुभयो? यो कानुनी विषय नभए पनि यो एक ढङ्गले कानुनी विषय पनि बनाउँछन् कतिपयले।
दुई तिनवटा पार्टबाट हेर्नुपर्छ। एउटा चाहिँ राजनीति चाहिँ सिभिक राइट हो, प्रत्येक व्यक्तिको, नागरिकको सिभिक पोलिटिकल राइट हो, उसको सिभिक राइट हो।
हो हो
त्यो सिभिक राइटमा यदि संविधानले यी व्यक्तिहरूले राजनीति गर्न हुँदैन भनेर रोक लगाएको छ भने ती रोक लगाउने व्यक्तिले राजनीति गर्न पाउँदैनन्। तर संविधान र कानुनले नै पनि रोक लगाउन पाउँछ कि पाउँदैन, यो अर्को पाटो हो। अहिलेको सन्दर्भमा संविधान र कानुनले राष्ट्रपति भएको व्यक्तिले राजनीति गर्न पाउँदैन भनेर रोक लगाएको छैन। त्यसले कानुनी रूपमा यो वैध छ, कानुनी रूपमा गर्न पाइने अवस्था छ।
हो
तर मेरो कुरो कानुनी कुरा मात्रै होइन, यो चाहिँ प्रत्येक नागरिकको सिभिक राइट हो।
हो।
उहाँले एउटा नागरिकको रूपमा म राजनीति गर्छु भन्यो भने हिजो राष्ट्रपति भएको व्यक्तिले पनि पाउँछ, उपराष्ट्रपति भएको व्यक्तिले पनि पाउँछ। तर त्यसको एउटा प्रिकन्डिसन चाहिँ के हो भन्दाखेरि, पूर्वावस्था चाहिँ के हो भने आफूले राष्ट्रपतिको रूपमा या उपराष्ट्रपतिको रूपमा या राज्यको कुनै पदमा बसेर लिएको सुविधा चाहिँ त्याग्नुपर्छ। अहिले विद्यादेवी उहाँले स्वीकृत पनि भइसक्यो होइन, उहाँले त्यागिसक्नुभयो।
उहाँले त्याग्न पनि पत्र पठाइसक्नु। हो हो।
भनिसके पछाडि उहाँले आफ्नो सिभिक राइट म प्रयोग गर्छु भन्दाखेरि तिमीले यो गर्न पाउँदैनौ भन्ने चाहिँ कसैको पनि अधिकार छैन। त्यसैले उहाँले राजनीति गर्न पाउनुहुन्छ र त्यो राजनीति गर्न पाउने कुरा चाहिँ त्यसलाई हामीले अन्यथा लिने या त्यसलाई विरोध गर्नुपर्ने जरुरी छैन।
अन्यथा लिन मिल्दैन। तर
असहमति राख्न उहाँको राजनीतिसँग असहमति राख्न सकिन्छ, सहमति राख्न सकिन्छ, समर्थन गर्न सकिन्छ, समर्थन नगर्न सकिन्छ, तर तिमी राजनीति नै गर्न पाउँदैनौ भनेर कसलाई रोक्न चाहिँ मिल्दैन।
हो हो। तर राजनीति भने मुलुकको सर्वोच्च पदमा पुगेर सेवा गर्ने हो, तर उहाँको त त्यो सपना त पुरा भयो नि, होइन र?
अनि राष्ट्रपति हुनु नै राजनीतिको उद्देश्य होइन नि। राजनीतिको उद्देश्य त मुलुकलाई परिवर्तन गर्ने, नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउने, मुलुकलाई रुल अफ लभित्र लिएर जाने, डेमोक्रेटिक भ्यालुजहरूलाई इस्टाब्लिस गर्ने।
हो। राष्ट्रपति फेरि संवैधानिक पद हो अहिले।
त्यो काम त एउटा पदमा बस्दैमा सम्पन्न हुँदैन नि। मुलुक र नागरिकको जीवन त निरन्तर रहन्छ नि।
हो।
त्यो निरन्तर नागरिक र मुलुकको जीवनमा सहभागी हुन पाउने अधिकार तिमी हिजो 5 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो या यति वर्ष भयो अब पाउँदैनौ भन्न मिल्दैन। त्यो चाहिँ एकदमै कोरा तर्क हो। त्यसले सिभिक राइट नै नबुझेको कुरा हो।
हजुर
सिभिक राइट नबुझिकन गरिने तर्कले त्यसको कुनै अर्थ राख्दैन।
हजुर। माधव नेपाल पतञ्जलि जग्गा हिनामिना प्रकरणमा 35 लाख धरोपमा छुट्नुभयो। टेरामस प्रकरणमा पूर्व सञ्चार मन्त्री काङ्ग्रेस नेता मोहन बस्नेत पनि छुट्नुभयो। यसलाई कसरी हेर्नु भएको छ यो?
मैले यो दुइटै मुद्दामा म लयर छैन, मैले त्यो डकुमेन्ट पढेको छैन, त्यसैले मैले नजानेको कुरा मैले धेरै बोल्नु हुँदैन। तर मलाई के लाग्छ भन्दाखेरि भ्रष्टाचारको विषयमा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पनि मुद्दा लागेर कानुनी दायरामा जुन ल्याइयो, यो एउटा राम्रो कुरा हो। अब उहाँ दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ त्यो त भोलि मुद्दामा त मैले यो फाइल नहेरेको कारणले म बोल्न सक्दिनँ।
अन्त्यमा एउटा मात्रै प्रश्न, अब राजनीतिक पक्षको साथी भनेर रवि लामिछानेको पार्टीले अहिले पार्टी कार्यालय अगाडि हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अदालतले गरेको आदेशलाई, अदालतको प्रक्रियालाई राजनीतिक प्रतिशोध भन्न मिल्दैन। राजनीतिक रूपमा मात्रै गरिएको हुन्थ्यो, अदालतभन्दा बाहिरको विषय हुन्थ्यो, त्यो गर्न मिल्थ्यो। उहाँहरूकै हस्ताक्षर कार्यक्रमले त अदालतमाथि नै उहाँले प्रश्न उठाइरहनु भएको छ। एउटा सभ्य समाजमा, रुल अफ ल भएको समाजमा अदालतका आदेश प्रत्येक व्यक्तिले मान्नुपर्दछ र उहाँहरूले अदालतको आदेशको विरुद्धमा जुन हस्ताक्षर गरिरहनु भएको छ यो चाहिँ एउटा पोलिटिकल कल्चरभित्र पर्दैन।
कलाकारहरू पनि जम्मो भिड लाएर गए त्यहाँ।
होइन, मान्छेले भिड लाग्ने कुरा त्यो पिपलको कुरा आफ्नो कुरा हो, तर नेतृत्व लिनेले यो कुरा सोच्नुपर्छ, अदालतको आदेशको पालना गर्नुपर्छ।
हो हो
अदालतको आदेश गलत भयो त्योभन्दा माथिल्लो तहले सच्याउँछ, त्यसका प्रक्रियाहरू छन्, तर जुन दिनसम्म त्यो आदेश रहन्छ त्यो दिनसम्म त्यसलाई मान्नुपर्छ।
हो हो।
आफ्नो विरुद्धमा हुँदैमा नमान्ने, आफ्नो पक्षमा हुँदै मान्ने त्यस्तो हुँदैन। त्यसैले उहाँहरूको त्यो हस्ताक्षर अभियान चाहिँ नेतृत्वदायी वर्गले अदालतको आदेशलाई चुनौती दिने घुमाउरो पाराले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन काम गरिरहेछ त्यो दुःखदायक छ।
अब असार 23 गते ज्ञानेन्द्र शाहको जन्मदिन, राजाको जन्मदिन, अब यो पनि सोध्न मन लाग्यो डाक्टर साहब, कसरी हेर्नु भएको छ यो जन्मदिनले नेपालको राष्ट्रिय राजनीतिमा कुनै तरङ्ग दिने खालको परिस्थिति आउला,
मैले यसलाई कसरी पनि हेरेको छैन,
कसरी पनि हेर्नु भएको छ?
कसरी पनि हेरेको छैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद।